Yeah, Abhishek, how are you यार? के छ अनि?
अल गुड यार, अल गुड। अनि तिम्रो के छ?
Yeah, all good, all good too.
Decide भइसकेको छ, यो विक let's shoot Manang.
कहिले? यही week? Okay, I will see you there, brother. Today we are starting our Manang Mustang trip. यहाँबाट गएपछि I will meet up with my friend Abhishek at Lamjung र this will be day 1, episode 1. हाम्रो अङ्कलले लगाइदिनु भएको यो एकदम ब्रिटिस लाउरे देखिरहेछ भन्नुहुन्छ होइन, but I am pretty sure त्यस्तो चाहिँ देखिरहेको छैन होला। So hello and welcome back to the channel guys. फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई। धेरै दिनपछि आज ब्याक भएको छु म नयाँ भ्लग लिएर। अनि आज जाँदैछौँ हामी मनाङ मुस्ताङको कम्बाइन्ड ट्रिप भनौँ है। अब यही एउटै ट्रिपमा हामीहरू कम्प्लिट गर्नेछौँ, एउटै ट्रिपमा दुइटै ठाउँलाई कभर गर्नेछौँ। र मलाई कम्पनी दिइरहेको छ यो ट्रिपमा चाहिँ मलाई मेरो साथी अभिषेकले। उसको चाहिँ घर लमजुङ भएको कारणले उसलाई धेरै सजिलो छ त्यहाँबाट मनाङ, मनाङबाट फेरि ब्याक टु पोखरा, पोखराबाट फेरि मुस्ताङ गर्नलाई उसलाई चाहिँ इजी हुनेछ। तर मलाई it's gonna be real real tough ride है। 600 प्लस किलोमिटर्स कुद्नुपर्छ म जम्मा लमजुङ पुग्नलाई नै। अहिले अब राइड सुरु गरिरहेको छु मैले झापाबाट, दमकबाट। अब यहाँबाट अप्रोक्सिमेटली 600 अराउन्ड छ है, 600 किलोमिटर्स अराउन्ड छ। अब हेर्छौँ आज कहाँसम्म पुग्छु म। धेरै धेरै लामो ट्राभल त गर्न सक्दिनँ मैले पनि है, बाइकमा गाह्रै हुन्छ कि। Let's see, बिस्तारै जान्छौँ होइन, कहाँसम्म पुग्छौँ। अब दमकलाई छोड्छौँ अनि लाग्छौँ अगाडि है त guys. So people, we are at Itahari right now. I'll visit Hero showroom. अनि let's see, यहाँनिर हाम्रो ब्रेक प्याड्सहरू चेन्ज गरेर त्यहाँबाट लाग्छौँ। अब हिरो एक्सपल्स पाल्न मलाई गाह्रो गाह्रो होला जस्तो छ। अब तपाईँको 4200 अरे ब्रेक प्याड पछाडिको, ए 4200 अरे, 4600, 4600 पछाडिको, 3500 अगाडिको हो कि कस्तो, त्यस्तै हो। र जे होस् मोटामोटी दुईवटा अगाडि पछाडि गर्दाखेरि 8000 ज्यादा।
सिधै जाँदा पनि हुन्छ, पुरै सिधै जाँदा पनि ठ्याक्कै उतो हाइवे।
हाइवे पुग्छ? ए हस् सर, हस् धन्यवाद। So people, slight change of plans. हामीलाई चाहिँ यहाँ पुलिस सरहरूले उताबाटै जानुहोस्, तपाईँ विमानबाटै जानुहोस्, विमानबाटै तपाईँलाई छिटो हुन्छ निस्किनका लागि भनेर भन्नुभएको छ। अब उहाँहरूको इन्स्ट्रक्सन मानेर हामीहरू अब विमानबाटै जान्छौँ अनि यो गाईघाटवालै बाटोबाट जान्छौँ अनि त्यहाँबाट विमान निस्केर विमानबाट उता बर्दिवास जोडिएर बर्दिवासबाट हेटौँडा जान्छौँ। हेटौँडाबाट त त्यही हो, एउटै बाटो हो पोखरा जानलाई। मेन कारण चाहिँ उहाँहरूले त्यो भन्नुको कारण के रहेछ भन्दाखेरि यहाँ कोशी ब्यारेज पारितिर चाहिँ फुल कच्ची बाटो छ अरे, अहिले बनाउँदैछ अरे। अब ठिकै पनि होला होइन, अब एउटै एउटै नै होला लेन्थ त, तर अब यता कच्ची छ भने यतैबाट जाउँ न भन्ने पनि भयो मलाई पनि। अब यताबाट अलिक कम भिड पनि हुन्छ हुन चाहिँ खासै तल्लोको कम्पेरिजनमा। 30 रुपियाँ हो। यो अन्डा देऊ नि त मलाई दुईवटा है, ल म अहिले खान्छु ल। सो गाइज, यो अहिले गाईघाट पुग्नुभन्दा थोरै वरतिर छु म, अनि पानीको लागि रोकिएको छु। अनि यहाँ तल खोलामा अलिकति भ्यू राम्रो देखेँ मैले। अहिले कसफुलहरू फुल्ने टाइम भयो नि त, कसहरू फुलिरहेको छ, सेतो भएको छ। अनि तपाईँको खोलामा बकुल्लाहरू र त्यो के भन्ने वाटर केन भन्ने के भन्ने त्यो चराहरू हिँडिरहेको छ। तपाईँहरूलाई देखाउँछु म।
30 रुपियाँ अरे कान्छ यो। यो मेरो फिर्ता कति आउने छ? 25 रुपियाँ आउने छ होइन? 25 रुपियाँ आउने छ अरे मेरो फिर्ता। 25 रुपियाँमा हुन्छ कि हुँदैन?
त्यो त थाहा भएन आन्टी, रेट त थाहा
ठ्याक्कै हो भन्नुहुन्छ आन्टीले।
राख्छु आन्टी म
TEY EY फिरन्ते भनेर। यो सर्च गऱ्यो भने यही वाइट कलर र गोल्डन कलर देख्यो नि लोगो होइन, लोगो यही आउँछ मेरो। त्यो खोलेर हेर्नु होइन, अनि त्यस पछाडि सब्सक्राइब गरिदिनु ल। सो साथीहरू, म यहाँ अन्डा खान लागेको छु। भिडियो बन्दैछ त खान्छ, म भ्लगर हो कि। नजाने हामी मेचैया जाँदैनौँ। Kathmandu to cemetery Biman 101 Okhaldhunga. By the way Okhaldhunga पनि यहाँबाट एकदम फास्ट ट्र्याक होला यहाँको, यहाँबाट ओखलढुङ्गा जाने सिधै ओखलढुङ्गा हो नि त सर्टेज। अनि बाई the way अर्को कुरा मैले भन्न बिर्सेछु, यो जुन स्विच देखिरहनु भएको छ यो चाहिँ हाम्रो नयाँ फग लाइटको हिजो जुन मैले इन्स्टल गर्न लागेको थिएँ त्यो फग लाइटको स्विच हो है यो चाहिँ गाइस। यसको कमाल अहिले देखिन्छ बबाल। राति अहिले नाइटमा जब अँध्यारो पर्छ हामीलाई कुदाउनु पर्छ, त्यो बेलामा बबाल देखाउँछु म तपाईँहरूलाई कस्तो छ लाइट है। सो साथीहरू, म पुगेको छु अहिले रानीबासमा। अनि यहाँ जहाँ म बसिरहेको हुन्थेँ जहिले पनि काठमाडौँ जाँदाखेरि त्यही होटलमा छु। खाना खानलाई रोकिएको छु। टाइम भएको छ 2 बज्न आँटेको छ। अब हेर्छु आज कति कभर गर्छु। बेला बेलामा पानी पनि परिरहेको छ, त्यसले समस्या दिइरहेछ। Let's see how it goes. Hopefully पानी नपरिदियोस्। अब यहाँ खानासाना खाएर त्यस पछाडि लाग्छु है। सो गाइस, खानासाना खाइसकियो यहीँ रानीबास सधैँ खाने ठाउँमा, स्नेहा होटल भन्ने ठाउँमा। अनि अब यहाँबाट अब मोरिङ हुँदै जानु भन्नु भइरहेछ, त्यही बाटो हुँदै जान्छु। हेरौँ कस्तो छ अब के छ होइन। पानी चाहिँ नपरिदियोस्, मेन भनेको चाहिँ पानीले डिस्टर्ब गर्ने भइरहेको हुन्छ। Let's see के हुन्छ है। ल तपाईँको स्ट्यान्ड बाइकको फेरि सेलाए जस्तो छ हल्का। There goes my friend, यहाँ सँगै बस्ने साथी पनि लागे, सँगै बस्ने साथी पनि गयो। हाम्रो सेना हुनुहुँदो रहेछ ब्रदर चाहिँ, नेपाली आर्मी। अनि यहाँ यहीँ नजिकै जानु हुँदो रहेछ, उहाँलाई त भिजाउँदैन। अब मलाई चाहिँ एकदम अभर पाऱ्यो। रानीबासबाट खाना खाएको ठाउँबाट यहाँसम्म आइपुग्दाखेरि यो हालत बनाइदिएछ मलाई। अब के गर्नु गर्नु होइन, अब एकछिन कुरेर निस्किन्छु पानी हल्का रोकिएपछि भनेर सोचेको, के गर्नु गर्नु, साह्रै समस्यामा पारेको छ। रात पनि पर्न लागिसक्यो। त खाना पकाइराखेको छ। अनि उता मान्छेहरू भिडभाड देख्नै हाल्नुभयो। बस 2 3 4 5 6वटा बस छ। अनि यो यस्तो बनाएको ठाउँ ठाउँमा चाहिँ कपडा टाँगिरहेछ, के गरिरहेको हो I don't know why. Bolbam टाइप्सको हो कि बोलबमै हो कि के हो होइन, यो हुन चाहिँ मलाई चाहिँ थाहा छैन है यसको के हो।
कहाँबाट आउनु सर?
म इटहरी सर।
इटहरीबाट कहाँसम्म हो?
म आज त हेटौडा नै हुन्छ होला सर।
हेर्नु है, के छ कागजपत्र बोक्नु भएको छ?
हजुर छ सर,
हेरिदिउँ न है। हेटौँडै बस्नुहुन्छ हजुर?
आज सायद सर, हेरौँ के हुन्छ।
ए भनेपछि पश्चिमतिर लाग्नुभयो क्या?
हजुर, म उता मनाङको लागि हिँडेको, आज त अब यतै हुन्छ होला, पानीले आज भिजायो,
ए अँ, पानी उता नै परेको छ है सर।
जानै हजुर जानै दिएन सर, त्यही भएर त्यस्तो भयो।
रेनकोटहरू बोक्नु भएको छ कि छैन क्यारे?
रेनकोट बोकेको थियो सर, तर के भारी वर्षा भइहाल्यो नि त सर।
परेपछि मात्रै लाउने।
205 0
साह्रै समस्या भयो त।
मनाङ त धेरै टाढा हो त, तपाईँ त बसेर जानुपर्छ होला नि।
64
अँ, बसेरै जानुपर्छ।
नम्बर भन्नु सर। हजुर, एकदम सुरक्षित बिस्तारै जानु है।
9849।
मोडहरू धेरै छ, बाटो चाहिँ खाली छ।
ए हुन्छ।
खाली भयो भने त मान्छेले अलिक कुदाउने गर्छ, कुदाउँदा ए त्यही त कन्ट्रोलमा बसेर जानु न।
अँ, मोडहरू एकदम रहेछ। फेरि मेरो फर्स्ट टाइम हो यो बाटो, त्यो कुदाउने कुरै भएन अनि त।
कन्ट्रोलमा जानु, किनकि यस्तो हुन्छ के, गाउँको बच्चाहरू फुत्त काटिदिने बाटो, कुखुराले फुत्त काट्ने।
यो अगाडितिर झन् छोटो छोटो मोडहरू छ। अब फेरि हामी खाली बाटो भन्दा कुदाउँछौँ अनि एकैचोटि अगाडि कहिले कुकुर आइदिन्छ कहिले केही।
अँ हो, त्यो अस्ति हाम्रो थुनुवा लिएर आउँदा पनि त्यस्तै भयो के, फुत फुत हामी त अब स्पिडमा आएर हुन्छ, कताबाट बाटो क्रस गर्नुहुन्छ तल।
अस्ति त एउटा स्केच तयार पारेर आएको यो यस्तै एनएस बाइक है, अगाडिपट्टिको हजुरको यो टायर पुरै निस्केर त्यो भित्रको हुँदैन रिङ, त्यो पुरै
बिस्तारै जानु पऱ्यो।
हजुर,
फुटेको छ। दुईजनै गयो, एउटा त स्पट डेथै भयो।
बिस्तारै नै जानु।
बाटो फेरि सम्म छ, केही छैन,
स्पिडले गर्दा।
गाउँको मान्छे ठेगानै हुन्न कि, अब यस्तो बाटोमा निस्केर गर्नुहुन्छ, अर्को आएर उ गर्नु।
स्पिडले क्या।
बाटो त धेरै लङ छैन, फेरि 1.5-2 घन्टामा त पुगिहाल्छ।
हस् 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 न। सो हे गाइस, रात पनि परिसकेको छ and today I have stayed at हेटौँडै। किन भन्दाखेरि बाटोमा के के भयो तपाईँहरूले देखिहाल्नु भयो। It was a hectic journey अनि पानीको कारणले, मेन चाहिँ पानीको कारणले आज धेरै दुःख पायो र धेरै डिस्टेन्स कभर गर्नु नि पाएन जति गर्न सक्थ्यो। र हेटौडामै छ आज बसाइ मेरो, अनि भोलिबाट फेरि जर्नी स्टार्ट हुन्छ। डे वान यही थियो। Hope you guys like it. Thank you so much for watching. If you are new to the channel, subscribe to the channel. Good night. Bye bye.